हेलो सबैजनालाई एन्ड मेरो युट्युबमा चाहिँ 1000 सब्सक्राइबर क्रस भइसकेको छ। सो मलाई सब्सक्राइब गर्नुहुने सबै मेरो फ्यामिली, मेरो साथी, मेरो साथीको साथी, मेरो आफन्त, मेरो छिमेकी सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. And also my recent YouTube shorts on Shaky Shaky got so much of love from Indian audience. Like not only likes and comments, but many of them have subscribed to my channel. So I do not know like perfect Hindi, but still इतना सारा प्यार देने के लिए बहुत बहुत धन्यवाद। और आगे भी मैं ऐसे ही शॉर्ट्स डालती रहूँगी, उसमें भी ऐसे ही like keep showering your love. And yes, अनि आज चाहिँ हामी जानु आँटेको छौँ यहीँ कलङ्कीदेखि अलिकति माथि एउटा हेभन डाँडा भन्ने एउटा हाइकिङवाला प्लेस। अब हाइक गरेर हुन्छ कि अब गाडी पनि जान्छ अरे त्यहाँ चाहिँ लोकल ट्रान्सपोर्ट। सो म अनि मेरो साथी अस्मिता चाहिँ हामी चाहिँ त्यो ठाउँ जाँदैछौँ आज, हेभन डाँडा। सो या साथीहरू, आज चाहिँ हामी जान आँटेको छौँ हेभन डाँडा। यहाँ चाहिँ मेरो रुममेट बहिनी, हाई भन न। तर ऊ चाहिँ जानेवाला होइन, ऊ चाहिँ उता काम परेर गएको हो। अनि हामी गाडीमा चाहिँ सँगै जाँदैछौँ र मेरो साथी अस्मिते भन्ने चाहिँ कलङ्कीमा भेट हुने हो। कलङ्कीदेखि अर्को एउटा गाडी लिन पर्दो रहेछ। खासमा यो हेभन डाँडा चाहिँ एउटा हाइकिङवाला स्पट हो रहेछ होइन, तर अहिले चाहिँ अब बाटो सजिलो भएर गाडी पुग्न थाल्यो रहेछ। सो अब let's see, आज अब हामीले गाडी पायौँ भने त गाडीमै जान्छौँ, गाडी पाएनौँ भने चाहिँ अब हाइकिङ जस्तै पनि हुनसक्छ। सो अब हेर्दै जानु होला। मेरो आउटफिट त मैले देखाइहालेँ, अहिले राम्ररी मैले उता बाहिर पनि देखाउँछु आउटफिट, त्यो ऐना अलिक सफा भएन क्या। एन्ड साथीहरू, मैले 1000 रुपियाँको उपलक्ष्यमा यो स्ट्यान्ड पनि किनिसकेको छु 1100 रुपियाँको। अनि अब यो स्ट्यान्डले पनि आज एक दुईवटा टिकटकहरू त्यो सुट गर्छु। सो या बाई बाई। साथीहरू, हामी चाहिँ कलङ्की आइसकेको छौँ। कलङ्कीदेखि चाहिँ खै यो कताबाटको बाटो पो भन्नुपर्छ होला अस्मिते?
यो मकालु पेट्रोल पम्प भन्न अब।
अँ, त्यो मकालु पेट्रोल पम्पदेखि ठ्याक्कै त्यो भित्र जाने बाटोमा र यस्तो ओह्रालो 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 जानु पर्दो रहेछ। अनि यहाँदेखि अटो चढ्नु पर्ने रहेछ साथीहरू। धेरै पछाडि काठमाडौँमा अटो देखियो। तिमी चिनेकै हो? तिमी चिनेको हो र अटो?
होइन,
ए, अनि हामी चाहिँ अटोमा चढ्नु पर्ने रहेछ। अब कति टाइम लाग्छ थाहा भएन।
चढ्छौँ हामी। हजुर,
हेभन डाँडा।
हेमन डाँडा कतिजना?
अँ, दुईजना दुईजना नि।
दुईजना।
ऊ तिमीले कहाँ ओर्लिन्छौ?
म भाडा कारखानासम्म मात्रै हो।
भाडा कारखाना दुईजना चाहिँ उहाँ पुग्ने।
अँ, कति हो त?
उहाँ त रिजर्भ मात्रै गइन्छ। अब के अरे यो जानाको दरले गर्ने हो भने 750 हुन्छ, दुईजना मात्रै रहेछ 700 दिनु।
दुईटाको 700। मान्छे आउँदैनन्, मान्छे आइदिएसम्म पर्खिन्छौँ नि, हतार पनि छैन।
अर्को आउँदैन, यहाँ आयो ग्रुप ग्रुप आयो आउने हो। आज शनिबार
आउला नि, यसो नि पर्खिन मिल्दैन।
अब आउने भनेर त्यस्तो।
त्यही भएर साथीहरू हामीसँग 700 रुपियाँ छैन होइन, त्यही भएर हामीले चाहिँ अर्कोवाला ट्रिक गऱ्यौँ। हामीले यहाँदेखि चाहिँ स्विजरल्यान्ड पार्क भन्ने चाहिँ लगभग आधी बाटो हुँदो रहेछ हेभन डाँडासम्मको। अनि त्यहाँसम्मको चाहिँ हामीले 200 रुपियाँ तिरेर जाँदैछौँ। त्यहाँदेखि चाहिँ हामी हिँड्छौँ नै साथीहरू, टुइँ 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 लाएर। ओ हेरौँ यहाँ खै के को बाटो ब्लक भयो। सो साथीहरू, आज यस्तो कोइन्सिडेन्ट भयो, मैले चाहिँ माथिदेखि मैले सबै सेलको लगाइरहेको छु। यो मेरो जुत्ता अलिकति देखाइदिएँ। यो जुत्ता पनि मैले सेलमा किनेको साथीहरू 1200 रुपियाँमा। अनि जब यो स्कर्ट देख्नुहुन्छ, यो स्कर्ट पनि मात्र 500मा, अनि यो टी सर्ट मात्र 500मा। सो आज चाहिँ मैले सबै सेलको लुगा लगाइरहेको छु। सो कस्तो देखेको छु भन्नु होला। यो चस्मा चाहिँ फेरि सेलको होइन ल। Bye bye. साथीहरू, हामी चाहिँ यहाँ स्विजरल्यान्ड पार्क भन्ने यहाँ अलिकति मासतिर रहेछ, यहाँ यता माथा। अनि हामी चाहिँ यता ओर्लियौँ। अनि अब यहाँदेखि चाहिँ हामी हिँड्दै जान्छौँ, किनभने साथीहरू हामीसँग पैसा छैन, हामी चाहिँ धेरै गरिब छौँ।
दुईटा
अनि फेरि माथि डाँडामा पनि हामी किन्न सक्दैनौँ नि त, त्यही भएर हामी यहीँ मुनिबाट यहीँबाट किनेर लग्दैछौँ के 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 सामानहरू। अनि हामी यहाँ स्विजरल्यान्ड पार्कसम्म मुनिदेखि आएको चाहिँ हामीलाई 400 रुपियाँ लिनुभयो। अब सस्तो हो कि महँगो होइन, अलिक ग्रुप ऊ त कलङ्की।
कहाँबाट? कलङ्कीबाट 400 ठिकै हो नि, 500 लिन्छ हामीलाई।
अँ ठिकै हो। ए
500 लिन्छ नानी, 400
हामीले 500 तिरेर आउँछौँ जहिले नि।
ए ए ल ल ठिक छ त्यसो भए।
त्यही भएर केही नबोलेको मैले।
ए ल ल ठिक रहेछ साथीहरू, हामी सस्तैमा परेर रहेछौँ।
सस्तैमा आऊ।
अनि अब यहाँदेखि चाहिँ अब हामी हजुर हजुर हजुर
तर मकालुबाट हो, मकालुबाट हो, मकालुबाट 500 घटी ल्याउने,
500 लिन्छ हामीले।
ए
अझ 700 800 ठग्छ।
अरू अरूले त अझ 600 700 भन्छन् अरूले।
ए ल ल ठिक छ। यो गरौँ अनि के लग्ने त अरू अस्मिते?
अनि के
एउटा यो भाले चिप्स दिनु अनि एउटा चिज बल दिनु न।
एउटा भाले
अनि एउटा चिज बल दिनुहोस्।
अनि एउटा बोतल पानी दिनुहोस्।
एउटा भाले होइन,
हजुर। अनि अब हामी चाहिँ यहाँदेखि साथीहरू अब हामीले हाइकै गर्नुपर्छ। अलिकति ग्रुपै आएको भए त हामीले 100-100 रुपियाँ टाउकोमा भाग लगाएर माथि नै टुप्पीमा जान सक्थ्यौँ, तर अब हामी छैन नि त, त्यही भएर अब हामी चाहिँ हिँड्छौँ नै।
एउटा पानी
हजुर।
फ्रिजको
अँ चिसिदिनु। अनि अब यहाँदेखि चाहिँ लगभग 1-1.5 घन्टा।
कालुबाना जाने हो।
कालु पाण्डे होइन, हेवन डाँडा।
ए
तपाईँले लिउँ न। कति टाइम लाग्छ यहाँदेखि अब
यहाँनिर लाग्छ होला 15-20 मिनट जति।
मात्र? ए ल ल, 15-20 मिनट हामी नाची नाची जान्छौँ। कति भयो?
60 प्लेट 50 भयो। अरू केही?
85।
हजुर, अरू केही?
केही पर्दैन, छैन हामीसँग पैसै अब त्यो भएर।
हामी अलि ढिलो।
अब चाहिँ हामी हिँड्न सुरु गरिसक्यौँ। बाटो चाहिँ पिचै पिच छ यस्तो, यहाँ धेरै होइन अरे, 25-30 मिनटमा पुगिन्छ भनेको छ, तर सो मेबी हामी 1 घन्टामा चाहिँ पुग्छौँ कि। सो हामी हिँड्दैछौँ। आमामा के हो यस्तो साथीहरू, बाइक त मान्छेहरू त के हो लाचक लाचक हुँदै कुदाउँछ नि त हौ। सो देख्न सक्नुहुन्छ। साथीहरू हामी हिँड्न थालेको चाहिँ 15 मिनट पनि भएको छैन, हामी चाहिँ पुरा खानु थाल्यौँ। यहाँ पछाडि तपाईँ देख्नु सक्नुहुन्छ यो सबै कलङ्की माथि यस्तो छ। आज चाहिँ फेरि कस्तो घाम छ फेरि। अनि हामी चाहिँ यहाँ चाउचाउ खाँदै बसिरहेको छौँ। मान्छे पनि कोही हिँडेको छैन कि, अब हामी सुल्टो बाटो आयौँ कि उल्टो बाटो आयौँ कन्फ्युज पनि भइरहेको छौँ। बट यही भन्ने थियो एउटा भाइले, त्यो बाटो जाँदैछौँ हामी। होपफुली हामी छिटै पुग्छौँ होला। ए उता बाइकवाला मान्छे नै आइरहेको। साथीहरू अघि हामी जुन बाटो हिँडेको थियौँ त्यो हामीलाई उल्टो भनेको छ त्यो भाइहरूले। हामी चाहिँ माथिल्लो जानुपर्छ, हामी तलतिर गएछौँ। अनि अहिले अब यो सर्टकट उकालोबाट गएर चाहिँ अब हामी सही बाटो हिँड्दैछौँ। रेकर्ड गर्दै गरेँ आइज अलिअलि हिँड्न तपाईँ मसँग। के गर्नु साथीहरू, क्यामेरा नयाँ छ, सिकाउनुपर्छ अस्मितालाई। यहाँ हेर्न सक्नुहुन्छ जङ्गली फुलहरू कति राम्रो छ। आउनुहोस् है आउनुहोस्। हामी चाहिँ जानुपर्ने ऊ थियो डाँडामा हो साथीहरू, बट कसरी जाने हो, घाम पनि यस्तो चर्को छ, बट सिन एकदम वर्थ it नै छ। हामी जानुपर्ने चाहिँ यो पछाडिको डाँडा देख्दै हुन्छ साथीहरू, त्यो पछाडिको डाँडामा जानुपर्ने हो। धेरै हिँड्नुपर्ने रहेछ, धेरै धेरै धेरै। बाइकको स्कुटरमा आउनेहरूलाई त सरर भयो, हिँड्दै आउनेलाई त गाह्रो हुँदो रहेछ। त्योमाथि हामी त्यो स्विजरल्यान्ड पार्कसम्म त अटोमै आएको थियौँ नि त, अनि त्यहाँदेखि आधी घन्टामा पुग्छ भन्यो, बट हामी हिँड्नु थालेको 1 घन्टा भइसक्यो। अझै मेबी 10-15 मिनट जति अझै हिँड्नुपर्छ जस्तो लागिरहेको छ मलाई। अनि मैले बाटोहरू पनि देखाउँदै देखाउँदै आउँछु भने कि, तर म आफै कन्फ्युज भएँ कि हामी त्यहाँदेखि आयौँ होइन, कतिले तलतिर जानु भन्नु तलतिर गयौँ, फेरि बिचको मान्छे तलतिर होइन माथिबाट जानु भन्यो भने फेरि हामी उकालो गयौँ होइन। अनि त्यस्तै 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 भयो क्या, अनि बाटै के भयो भयो क्या, अनि मैले रुट देखाउन सकिनँ होइन। बट यदि जो कोही पनि आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो मकालु पेट्रोल पम्पदेखि चाहिँ लाइक स्ट्रेटै आउँदाखेरि चाहिँ लगभग भेटिने रहेछ। मतलब बोर्डहरू हेर्दै बरु मान्छेहरूलाई सोध्दै होइन, हामी जस्तो एकजना मान्छेलाई सोधेर मात्रै कन्फर्म नगर्नु होइन, दुईवटा तिनवटालाई सोधेर कन्फर्म गर्नु होला। अनि अब हामी चाहिँ त्यहाँ डाँडामा जाँदैछौँ। उफ के भन्ने साथीहरू, म त पुरै थकित भइसकेको छु। घाम पनि त्यस्तै लागिरहेछ हौ, कुरै छोड्नु। पसिनाले कपाल पनि च्यापक्क भइसक्यो, अब फोटो कस्तो आउने हो। उफ हिँड्दा हिँड्दा हामी त त्यहाँसम्म पुगेर त फोटोसोटो खिच्ने जग्गा पनि हराइजान्छ होला मेरो त। सो अब let's see. साथीहरू मैले चाहिँ अलिकति पुरै हरियो सोचेको थिएँ, हरियो पनि रहेन रहेछ यो झारहरू। हामी तलतिरतिर अलिकति राम्रो चौर छ अरे त्यहाँ दिदीले भन्नुभएको, तर यसो हेर्दाखेरि त यहाँ भ्यू त राम्रै आउँछ होला। साथीहरू हामी चाहिँ फाइनल्ली पुग्यौँ। अब फोटो कहाँ खिच्ने नो आइडिया, यत्तिकै बसिरहेको छौँ शीतलमा। जस अब हामीले चाहिँ जसरी सोचेको थियौँ त्यस्तो जस्तो ठाउँ देखिन। मेबी अब यो अफ सिजन भएर हो कि के हो होइन, कि अर्काहरूले फोटो राख्दा टिकटक राख्दा एडिट गरेर हाल्छ कि बा उनीहरू लकी भएर राम्रो टाइममा पुगेर हो कि है। अब उनीहरूको देख्दाखेरि चाहिँ ओहो कस्तो राम्रो ठाउँ जाउँ न जाउँ टाइपको हुने।
बट एक्चुअलमा अब आइपुग्दाखेरि अब यस्तो छ के भन्ने। खासमा चाहिँ योभन्दा अगाडि हाम्रो होस्टेलको दिदीहरू पनि जानुभएको थियो कि, अनि उहाँहरू चाहिँ अलिकति एक महिना अगाडि आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ झार एकदमै सेतो पुरा हुन्छ नि, मर्नु आँटेको झारहरू थियो कि। अनि हामीले चाहिँ अनि ल अन्त वेट गरौँ न त, अब हुन्छ नि त जेठको अन्तिमतिर जाँदा चाहिँ अब हरियो हुन्छ होला, पानीहरू पनि परिरहेको छ नि त, त्यो सोचेर आयौँ। बट हरियो त हरियो छ, बट जुन सोचेको थियौँ त्यस्तो चाहिँ हरियो चाहिँ रहेन रहेछ। बट नेभरदलेस ठाउँ एकदम पिसफुल छ, राम्ररी अब कलङ्कीको भ्यू देखिन मिल्दो रहेछ यहाँदेखि सरर र। सो ठिकै छ, अब खुसी त मान्नै पर्यो है साथीहरू। अब मैले त कति धेरै टिकटकहरू बनाउँछु भनेर पनि ल्याएको थिएँ कि, बट मैले कस्तो सोचेको थिएँ भने पुरा हुन्छ नि राम्रो हरियाली डाँडै डाँडा होला अनि पुरा टिकटक बनाउँछु सोचेको थिएँ, बट त्यस्तो हरियाली पनि छैन। But let's make it count. मेरो साथी छ, हाई भन्।
विरक्त देख्छ।
अनि साथीहरू मैले चाहिँ यहाँ क्लिप पनि ल्याएको थिएँ, हुन्छ नि अब राम्रो खै भयो त्यो पुरा राम्रो नेचरवाला ठाउँ होला होइन, अनि त्यही भएर मैले चाहिँ क्लिप पनि लाउँछु भनेर के। मलाई चाहिँ फुलहरू एकदम मनपर्छ, त्यहाँदेखि पिङ्क मेरो फेभरेट कलर होइन। अनि यो चाहिँ यसरी यहाँ यसो लगाएर देउरालीमा बतास चल्यो बनाउँछु भनेको थिएँ, तर केही छैन, फुल राम्रो छ, राम्री नै छु फुल भन्दा। साथीहरू मैले चाहिँ यो स्ट्यान्ड किनेको, स्ट्यान्डको सदुपयोग गरेर एउटा भिडियो बनाउनु खोजेको, तर कस्तो भन्दाखेरि यो त यस्तो यस्तो छ नि त ठाउँ, अनि त्यो स्टेबल नभएर के राम्रो भ्यू आएको छ कि छैन। तपाईँ यो जुन देख्न सक्नुहुन्छ यो कलङ्की नै हो है अस्मिले?
कलङ्की हो।
यो सबै कलङ्की हो क्या, कलङ्की देख्न सकिन्छ नि। हामीले भर्खरै एउटा नयाँ कुरा पनि थाहा पायौँ जुन अस्मिले भन्छ, भन त थानकोटबाट कसरी आउने, के थानकोटदेखि आउँदा के हुन्छ भन्दैथिस् नि, भन त क्लियरली, अलिक ठुलो आवाज भन है, टाढा मुहान भन्न भन्न कि अहिले यतिखेर राम्रो सिन आइरहेको छ कि भन्।
एकछिनमा अब अहिले फर्किँदाखेरि भनौँ ल। के भन्ने,
त्यही चाहिँ थानकोटदेखि आउँदा कसरी सजिलो पर्छ के भन्ने त।
हामी कलङ्की भन्दा नि थानकोटबाट आउँदा चाहिँ अलिकति नजिक पर्ने रहेछ। पारी त हामीले थानकोट देखिरहेको छौँ, देखाइदिनु त्यो थानकोट ऊ त्यो उत्योवाला हो कि थानकोट।
बुझ्नुभयो कुन थानकोट भने कुन हो? यतापट्टि थानकोट रे साथीहरू, यता थानकोट यता कलङ्की। सो अब हामी त आयौँ आयौँ, अब अरू को आउनुहुन्छ त्यो चाहिँ थानकोटबाट आउँदा पनि सजिलै पर्ने रहेछ।
हाइक गर्दा होइन आधी घन्टामा त मजाले आइन्छ होइन।
थानकोटदेखि
अँ होइन, यो त्यही त हो नि थानकोट।
म चिन्दिनँ कि यो कुन थानकोट के थानकोट।
यो गाडीहरू रोकिरहेको छ नि, यिनीहरू थानकोटै हो कि?
ओ यति नजिकको थानकोट?
अँ नजिक छ, त्यही त भने मैले।
ओ भाइ, अनि चन्द्र यो सबै यो केबल कारको पोल होला होइन?
त्यहाँबाट कलङ्की गाडी पुरै। अँ चन्द्रगिरी
नाइस नाइस।
होइन होइन, त्यो चन्द्रगिरी त होइन, चन्द्रगिरी त उतापट्टि भयो नि।
अनि के को पोल हो त
त्यही हाई टेन्सन हो नि यो बत्तीको पोल के डन्डा।
भने के हो?
हामी गएको उतै बाटो त हो नि छिलाङ।
मैले हात यसो तपाईँ क्यामेरा यस्तो अलिकति घुमाएँ।
गराएको छु क्या अब।
ल ल,
आइज आइज।
हामीले त यहाँ अलिअलि भए पनि फोटो भिडियोहरू खिच्यौँ ओऱ्यौँ। अब चाहिँ हामी पानीपुरी खान जान्छौँ। ठिकै छ, घाम चाहिँ एकदम चर्को हुन त फेरि घाम गयो भने फोटो पनि राम्रो आउँदैन नि त, तर घाम हुँदा नि फोटो खासै राम्रो त आएको छैन, बट एक दुईवटा त अब स्टोरी चाहिँ जान्छ होला सायद। अनि हामीले यहाँ फोटोसोटो खिच्यौँ। अहिले 4 बजिसकेको छ, अब हामी पानीपुरी खान्छौँ। यहाँ माथि पानीपुरी पाउने रहेछ, पानीपुरीहरू खान्छौँ ओर्छौँ। अनि त्यसपछि फेरि एक दुईवटा टिकटक बनाउँछौँ ओर्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी यो ठाउँलाई टाटा बाई बाई गरेर जान्छौँ।
त्यसले 400
अब कहाँ भान्जा अब जाने।
300 400 भयो पानी
यो चटपटी चाहिँ 100 रुपियाँ प्लेट रहेछ साथीहरू।
योसँग
खानु मिठो छ। ब्लगमा बोलाएको के गर्छु यार। चटपटी मिठो छ। यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँ एउटा स्टल यहाँ छ, अर्को स्टल यहाँ छ। पानीपुरी चटपटे मैले एउटा एनर्जी ड्रिङ्क पनि बनाएको छु, त्यो पनि ठिकै दाम रहेछ, 130 रुपियाँ। मेरो साथीहरू चार्जै सक्यो कि, अनि त्यही भएर साथीकोबाट गर्दैछु। ओ भाइ यो के हो बे?
के?
होइन मैले खिचेको। साथीहरू हाम्रो सुकुटी रेडी भयो। अस्मिते यता छ हाम्रो भ्यू आयो। अब हामी खान्छौँ। पक्का एकछिन के नखानु एकछिन। यहाँ हाम्रो चाहिँ आइसकेको छ सुकुटी, अब हामी खान्छौँ।
मुखो छ,
मासु जस्तै सुकुटी सुकुटी जस्तो छैन त। यो सुकुटीको चाहिँ साथीहरू 220 रुपियाँ। तपाईँहरू खानुहुन्छ भने आएर खानुहोस्, मिठो छ। क्यामेरामा खान
मुखो हो।
अर्को यसो फर्केर खान।
मेरो अनुहारमा उस परिरहेको उस परिरहेको क्या असर।
4:30 भइसकेको छ, अझै हामीले टिकटक बनाउनु बाँकी नै छ साथीहरू। त्यहाँदेखि त्यसपछि फेरि हिँड्दै हिँड्दै जानु छ। कस्तो मिठो के
मिठो यसमा हल्का भुजा मिसाएर खाए मिठो हुन्छ। भुजा मिसाइदियो नि भन्नु दिदी, अलिकति यहाँ भुजा मिसाउनु मिल्छ।
भन्नु अर्को होइन मुरी हालिदिनु
चिउरा नै
हो एकदम। हामी चाहिँ मुरी थप्ने साथीहरू। यो मेरो क्युट क्युट भाइहरू किन भाइको के भाइको? आऊ सबैजनालाई हाई भन्दै त। यहाँ मेरो भाइहरूले यति राम्रो टिकटक खिच्दैछ मेरो। Thank you so much. के तिम्रो नाम भन त? तिम्रो दिदीको 1000 सब्सक्राइबर छ कि? नाम भन।
उपेन्द्र साई, उपेन्द्र साई, सुदीप कपिल पुन मगर।
हजुर यताको नाम के हो? ओहो यता ओहो यो thank you भाइहरूलाई। दिदीहरूसँग पैसा छैन, मिठाईहरू पैसा दिँदै। ल thank you. साथीहरू हामी चाहिँ अब अघि पनि हिँड्दै आयौँ नि त, अनि यहाँदेखि चाहिँ नागढुङ्गादेखि चाहिँ गाडी सजिलै पाउने रहेछ क्या। अघि हामीले हिँडेको वाला बाटो रिटर्न भएको भए चाहिँ हामीलाई 2 घन्टा हिँड्न पर्थ्यो नि त, बट यताको चाहिँ हाफ मात्र 1 घन्टा हिँड्न पर्ने रहेछ। अनि त्यही माथि हामी चाहिँ जङ्गलको बाटो सर्टकट हुन्छ भनेर आयौँ, तर यसलाई पनि डर लागिरहेछ, मलाई पनि डर लागिरहेछ साथीहरू, because बाटोमा कोही मान्छे हिँडेको छैन क्या, because यो जङ्गलको बाटो हो नि त। अनि हामीलाई चाहिँ सर्टकट हुन्छ किनभने 6 बजिसकेको छ नि त, अनि अब हामीलाई होस्टेल पनि टाइममै पुग्नुपर्छ नि त। अनि त्यही भएर हामी हिँडिरहेको छौँ, बाटोमा कोही मान्छे छैन साथीहरू। हेर्नुहोस् त यस्तो छ, अहिले त उज्यालै छ होइन। त्यो कस्तो के भन्छ है त्यो धेरै झ्याङ बढेकोमा अँध्यारो भएकोलाई के भन्छ?
के भन्छ हौ, जङ्गल देख्दौ यहाँ
अँ पुरै त्यो जङ्गल पुरै त्यो हुन्छ नि पातै पात, त्यो रुखै रुख हुँदा ठाउँमा चाहिँ पुरै छाया भएर अँध्यारो हुन्छ नि त। अनि त्यो माथि त्यो चरा हो कि किरा के हो, क्वार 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 कराउँदो रहेछ। डर लागेर साथीहरू हामी चाहिँ यस्तो छिटो छिटो हिँड्दैछौँ। म त भ्लग गर्न नि बिर्सेछु, अनि त्यही पनि अहिले अलिअलि बनाइहालौँ भनेर। अनि हामीले यहाँ माथि सोध्यौँ दिदीलाई, दिदीले चाहिँ आधी घन्टामा पुग्छ तिमीहरू 20 मिनटमा भनेछ। अब खोइ हेरौँ हामी 40-50 मिनटसम्म त पुग्छौँ कि। कोही हिँडेको छैन साथीहरू बाटोमा। अलिक ठुलो ग्रुप भएको भए त यसै हि ह्या गर्दै हुनुहुन्थ्यो र हामी यो दुई र म मात्रै छौँ। अनि चुप्प लगाएर छिटो छिटो हिँड्दैछु। भगवान् Thank God एउटा बाइक चाहिँ आयो।
बाइक आयो।
यत्रो बाटो हिँड्यौँ साथीहरू, भर्खरै एउटा बाइक हो, अहिलेसम्म केही हिँडेको थिएन। भगवान् मेरो मम्मीले भिडियो हेर्दै भन्छ नि किन जानु पऱ्यो तँलाई त्यो राति हुँदी त्यो एक्लै एक्लै जङ्गलमा भनेर भन्नुहुन्छ होला। बट यस्तै छ साथीहरू, यसमै त के खे मेरो दोस्त। अनि हामी चाहिँ जति सक्दो एकदम छिटो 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 जानु ट्राई गर्दैछौँ। त्यस्तै छ साथीहरू, बाटो चाहिँ अहिले चाहिँ अलिकति यस्तो उज्यालो खालको आयो कि, अनि त्यही भएर भिडियो गरेको। अलिक अँध्यारो अँध्यारोतिर त कस्तो डर लाग्छ हौ। Let's see, अब 6 बज्नु आँटेछ, हामी 6:30सम्म त बस स्टेसनमा पुग्छौँ कि।
अघिभन्दा त हामी रफ्तार हिँडिरहेको छौँ। अघि आउँदाखेरि त बिस्तारै लेरेक लेरेक गरेर हिँडेको थियौँ, अहिले त हामी यस्तो तुफान हिँडिरहेको छौँ नि, तपाईँहरू इमेजिन गर्नु सक्दैन, डरले पनि होला। तर भ्यू हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ राम्रो छ है। तपाईँहरूको आफ्नै साधन छ भने चाहिँ साधनमा आउने मान्छेहरूलाई चाहिँ एकदम सजिलो है, आनन्दले आयो, हिँड्न पनि पर्दैन होइन, अलिक ढिलो ढिलो आउँदा पनि भयो। हामी साधन नआउनेहरूलाई चाहिँ अप्ठ्यारो। उइ अब कति हिँड्नु पर्ने हो अझै। अब फेरि अपडेट दिँदै गरौँला है साथीहरू, अहिले चाहिँ हामी हिँड्दै गर्छौँ। कस्तो राम्रो देख्यो,
हामी सनसेट हेरेर हिँड्ने होला।
एकदम डर लाग्छ कति। साथीहरू सनसेट हुन आँटेको छ, भइसकेको छैन। हेर्नु साथीहरू कस्तो राम्रो देखिरहेको छ यतिखेर। अहिले चाहिँ हेर्नु घरहरू देख्न थाल्यो कि, अनि डर लाग्नु छोडेर अहिले चाहिँ फेरि स्पिड स्लो स्लो भइरहेछ। यहाँ हेर्नु न, यहाँ ठ्याक्क मकै हरियो अनि यो पहेँलोले कन्ट्रास्टिङ देखिरहेको छ होइन साथीहरू।
हामी चाहिँ होइन गाइज, के अरे हेभेन डाँडा आउँदाखेरि चाहिँ उता कलङ्कीबाट भन्दा नि नागढुङ्गाबाट चाहिँ यो हेर्नु न, हजुरहरूले देखिराख्नु भएको छ, यो हाइवेबाट आउँदाखेरि चाहिँ हामीलाई धेरै नजिक पर्छ। यो बाटो चाहिँ यो हो है, हेर्दै जानु।
ओ त्यसरी अँ। मेरो साथीलाई पनि साथीहरू म भ्लगर बनाउँदैछु, बिस्तारै यसको पनि च्यानल आउँछ, अस्मिता बराल, यसको पनि च्यानल आउँछ। राम्रो छ कि छैन साथीहरू? यता हेर्नु कस्तो राम्रो, वाउ, यहीँ बसिराख्नु जस्तो लाग्ने खालको आया ठाउँहरू। तर हामीलाई चाहिँ पुग्नु छ गाडी त्यहाँसम्म, हामीलाई कति मिनट जति लाग्ला अस्मिते?
15 मिनट
15 मिनट जति लाग्ला। सो यही हो यो भ्यू देखाउनको लागि। अब चाहिँ मोबाइलभित्र राखिन्छ। अहिले मेरो चार्ज पनि सकिसक्यो, यो फोन पनि सबै चाहिँ खिचिरहेको छु यो अस्मितेकोबाट हो। सो या यति नै साथीहरू। मैले तपाईँलाई यस भिडियोको समय नयाँ जुत्ता हानिदिएको थिएँ नि 1200को, हेर्नु यस्तो भइसक्यो। क्याइ बोल्यो भाइ।
सजाएर यसको लागि।
साथीहरू ठ्याक्क हामी आधी घन्टा जतिमा मेन हाइवे आइपुगेको छौँ। भगवान्, हाइवे पुग्नुमा यति खुसी कहिले लागेको थिएन र साथीहरू, यति खुसी लागिरहेछ हाइवे पुग्दा। यहाँ सबै जाम हेर्नु। अब हामीले गाडी टिप्ने हो, कलङ्कीको गाडी पाउँछौँ होइन अस्मिते?
यहाँबाट पाइन्छ
यहाँबाट कलङ्कीको गाडी अब हामी चढ्छौँ। हेर्नु साथीहरू, जाम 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 चाहिँ हिँडेको हिँडेछौँ, हिँड्नु चाहिँ एकदम जारी छ हाम्रो, गाडी आइसकेको छैन। हामी हेर्दै चाहिँ हिँड्दैछौँ, गाडी यहीँ आउँदैछ। अब गाडी आएपछि टक्क चढ्ने भनेर हिँड्दैछौँ, तर गाडी भेटाएको छुइनौँ। त्यही भएर हामी हिँडेछौँ, हिँडेको छौँ, हिँड्दैछौँ, हिँड्दैछौँ। We're walking and walking and walking on the street of Nagdhunga.
Nagdhunga.
साथीहरू अब यो टाइम भएपछि गाडी जान्छ अरे, सो अब हामी चाहिँ चढ्यौँ, कोही छैन, हामी चाहिँ फर्स्ट है साथीहरू यहाँ। बस। हिँड्दा हिँड्दा साथीहरू बल्ल बस्नु पाइयो। यहाँनिर हामीलाई कति मिनट जति लाग्ला है?
15 मिनट
अनि अब 15-20 मिनट कलङ्की पुग्छौँ साथीहरू। त्यसपछि फेरि बल्खुलाई अरू गाडी।
बल्खु लागि अर्को गाडी, फेरि बल्खुबाट उता किर्तिपुर।
हामी चाहिँ सर्ट सर्ट डिस्टेन्स कि, तर कस्तो कि चढ्न फेर्न पर्ने भयो गाडी। यहाँदेखि 15 मिनट कलङ्की, कलङ्की 10 मिनट बल्खु, बल्खुदेखि फेरि किर्तिपुर 10 मिनट, तिनवटा गाडी फेर्नु पर्ने हो साथीहरू।
खुजुरा भेला पार
अब हामी खुजुरा भेला पार्छौँ साथीहरू यहाँ गाडीको लागि। हेर्नु है साथीहरू, पैसै पैसा कति चाहियो तपाईँहरूलाई, हेर्नु है यहाँ भाडा नपुगी आउँदा नि टिकट दिँदा नि हुन्छ। साथीहरू हामी चाहिँ कलङ्कीदेखि पनि अझ एउटा बल्खु, अनि बल्खुदेखि फेरि अर्को गाडी चेन्ज गरेर किर्तिपुर जान पर्थ्यो नि त। सो हामीले चाहिँ ह्या के गाडी चढिराख्नु, यत्रो त हिँडिहालौँ होला फिल भयो कि। अनि त्यही भएर हामीले चाहिँ ठ्याक्क कलङ्की झऱ्यौँ। अनि कलङ्कीदेखि चाहिँ हाम्रो यहाँ सर्टकट छ कि लगभग 20 मिनट जति हिँड्नुपर्छ, हाम्रो हस्टेलै पुगिन्छ नि त। त्यही भएर यत्रो हिँडिसक्यो हिँडिदिने भनेर हामी चाहिँ फेरि हिँड्न थाल्यौँ। अनि बरु गाडीको पैसा चाहिँ खाँदैछौँ साथी, फेरि पानी खायौँ हामीले। खाइस् म पनि धेरै उयो पकड पकड
बोतल खोलिदिउँ।
खोल खोल साथी, युट्युबरलाई गाडी छ साथी, साथीहरूले खोलिदिनुपर्छ सर बिर्को पनि।
कस्तो आनन्द आयो।
आज त हामी कति हिँड्यौँ कति हिँड्यौँ हौ, सोच्दा पनि यस्तो साथीहरू। हामी त अटोको पैसा भएको साठो पनि सुकुटी खायौँ, रेड बुल खायौँ, चटपटी खायौँ, गाडीको सट्टा नि पानी खाने हो, हिँड्ने हो। साथी बिर्को लौ लौ थोप्ला चेप्छु। अहिले चाहिँ 7:30 हुन आँट्यो। अब हामी 15 मिनट जतिमा होस्टेल पुग्छौँ। अनि होस्टेलमा आज के छ हौ, आज मासु भात छ साथीहरू, मासु भात खाने अनि एन्ड गर्ने।